सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको प्रथम चरणको खुल्ला प्रतिक्रियात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार पाँचवटै खण्डबाट सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारेको महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट 2 लिएर आएको छु। हुन्छ त सर मिश्र, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, पृथ्वीको उत्पत्ति सम्बन्धमा नेबुलर परिकल्पना कहिले भएको हो? अप्सन क सन् 1919, अप्सन ख सन् 1974, अप्सन ग सन् 1755 र अप्सन घ सन् 1745। यसको सही उत्तर रहेको छ अप्सन ग सन् 1755। प्रश्न नम्बर 2, अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? अप्सन क जोन नेमिस, अप्सन ख डेभिड स्टोन, अप्सन ग जोन क्याबेट र अप्सन घ तस्मान। यसको सही उत्तर रहेको छ अप्सन क जोन नेमिस। प्रश्न नम्बर 3, विभिन्न देशको पुरानो नामको आधारमा जोडा मिलाउनुहोस्। बायाँ साइडमा A Ethiopia, B Ghana, C Iran, D Zambia. त्यस्तै दायाँ साइडमा 1 पर्सिया, 2 अबिसिनिया, 3 उत्तर रोडेसिया, 4 गोल्ड कोस्ट रहेको छ। अब छ अप्सन क A2 B4 C3 D1, option ख A3 B4 C4 D1, option घ A2 B4 C1 D3 र अप्सन घ A4 B2 C1 D3। यसको सही उत्तर रहेको छ अप्सन घ A2 B4 C1 D3। अर्थात् इथियोपियाको पुरानो नाम हो अबिसिनिया, त्यस्तै घानाको पुरानो नाम हो गोल्ड कोस्ट, त्यस्तै इरानको पुरानो नाम हो पर्सिया र जाम्बियाको पुरानो नाम हो उत्तरी रोडेसिया। प्रश्न नम्बर 4, नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। यसको सही उत्तर रहेको छ अप्सन ग 3। त्यस्तै प्रश्न नम्बर 5, भारत र चीन दुवैलाई छुने गाउँपालिका कुन कुन हुन्? अप्सन क ब्यास र मेचीनगर, अप्सन ख ब्यास र ओलाङचुङ्गला, अप्सन ग ब्यास र लेलेप र अप्सन घ ब्यास र फक्तालुङ। यसको सही उत्तर रहेको छ अप्सन घ ब्यास र फक्तालुङ। प्रश्न नम्बर 6, मुस्लिम समुदायमा प्रचलित एकनेत प्रथाको थालनी कसले गरेका थिए? अप्सन क रत्न मल्ल, अप्सन ख पृथ्वीनारायण शाह, अप्सन ग जङ्गबहादुर राणा र अप्सन घ चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन ग जङ्गबहादुर राणा। प्रश्न नम्बर 7, निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस्। 1, सुगौली सन्धिमा 9 धारा छन्। 2, विक्रम सम्वत 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। 3 नम्बर, नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ। अप्सन क 1 र 2 मात्र ठिक, अप्सन ख 1 मात्र ठिक, अप्सन ग 1 र 3 मात्र ठिक र अप्सन घ सबै ठिक। यसको सही उत्तर रहेको छ अप्सन घ सबै ठिक। त्यस्तै प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालले कुन योजना अवधिदेखि वैदेशिक ऋण लिन थालेको? अप्सन क दोस्रो, अप्सन ख तेर्सो, अप्सन ग चौथो र अप्सन घ पाँचौँ। यसको सही उत्तर रहेको छ अप्सन क दोस्रो। प्रश्न नम्बर 9, निजीकरण भएका संस्थानहरूको विषयमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। अप्सन क विराटनगर जुट मिल, अप्सन ख सेयर बिक्री, के अरे बायाँ साइडमा चाहिँ विराटनगर जुट मिल, त्यस्तै नेपाल दूरसञ्चार, त्यस्तै चन्देश्वरी टेक्सटाइल, त्यस्तै यातायात संस्थान, त्यस्तै गरी दायाँ साइडमा सेयर बिक्री, त्यस्तै व्यवस्थापन करार, त्यस्तै विघटन र व्यवसाय एवं सम्पत्ति बिक्री। अप्सन क A2 B1 C4 D3, option ख A3 B2 C4 D1, option ग A3 B2 C1 D3 र अप्सन घ A2 B4 C3 D1। यसको सही उत्तर रहेको छ अप्सन क A2 B1 C4 D3। अर्थात् विराटनगर जुट मिल चाहिँ व्यवस्थापन र करारमा, त्यस्तै नेपाल दूरसञ्चार सेयर बिक्री, चन्देश्वरी टेक्सटाइल व्यवसाय एवं सम्पत्ति बिक्री, त्यस्तै यातायात संस्थान चाहिँ विघटन। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ, सीएफसी भन्छ। सीएफसी पत्ता लगाउने वैज्ञानिक को हुन्? अप्सन क थोमस मिच 1930, अप्सन ख एजी ट्रान्सेली 1935, अप्सन ग आर्थेनस 1983 1986, त्यस्तै अप्सन घ जेसी फारम्यान 1985। यसको सही उत्तर रहेको छ अप्सन क थोमस मिच 1930। प्रश्न नम्बर 11, दिएका मध्ये सत्य कथन रोज्नुहोस्। आईमा छ, 12 डिसेम्बर 1901 मा पहिलोपल्ट युरोप र अमेरिकालाई मार्कोनीले जोडेका थिए। त्यस्तै डबल I, सन् 1909 मा मार्कोनीलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरेको थियो। ट्रिपल I, मार्कोनीका बाबुको नाम आन्नी मार्कोनी र आमाको नाम गिट्सेप मार्कोनी थियो। आइबीमा छ, मार्कोनीको जन्म जर्मनीमा भएको थियो। अप्सन क आई र डबल I मात्र सत्य, ख आई र आइबी मात्र सत्य, ग I double I र ट्रिपल I मात्र सत्य र अप्सन ग सबै सत्य। यसको सही उत्तर रहेको छ अप्सन क आई र डबल I मात्र सत्य। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको 77औँ महासभा 2022 मा कुन देशमा सम्पन्न भएको थियो? अप्सन क केन्जिन, अप्सन ख बेल्जियम, अप्सन ग स्विडेन र अप्सन घ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन क केन्जिन। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयकी प्रथम महिला न्यायाधीश को हुन्? अप्सन क बोसालिना हिङ्गिस, अप्सन ख थेरेसा मदर, अप्सन ग विजयलक्ष्मी र अप्सन घ पार्क हे। यसको सही उत्तर रहेको छ अप्सन क बोसालिना हिगिन्स। प्रश्न नम्बर 14, विम्बल्डन स्थान कुन खेलसँग सम्बन्धित छ? अप्सन क टेबल टेनिस, अप्सन ख क्रिकेट, अप्सन ग ब्याडमिन्टन, अप्सन घ लन टेनिस। यसको सही उत्तर रहेको छ अप्सन घ लन टेनिस। प्रश्न नम्बर 15, पुरातत्वविदहरूले पत्ता लगाएको lost golden city of Luxor कुन देशमा भेटेको छ? अप्सन क इराक, अप्सन ख इजिप्ट, अप्सन ग फ्रान्स र अप्सन घ भारत। यसको सही उत्तर रहेको छ अप्सन ख इजिप्ट। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 मा रहेको छ, सिकारुको हालको अवस्था र इच्छाएको अवस्थाबीचको अन्तरलाई के भनिन्छ? अप्सन क उद्देश्य, अप्सन ख आवश्यकता, अप्सन ग सक्षमता र अप्सन घ विषयवस्तु। यसको सही उत्तर रहेको छ अप्सन ख आवश्यकता। प्रश्न नम्बर 17, विद्यालयमा घन्टी लाग्नासाथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु दद्दत सिकाइको उदाहरण हो। अप्सन क कार्यपरक सम्बन्ध, अप्सन ख शास्त्रीय सम्बन्धन, अप्सन ग प्रयत्न र भुल, अप्सन घ अन्तर्दृष्टि सिकाइ। यसको सही उत्तर रहेको छ अप्सन ख शास्त्रीय सम्बन्धन। प्रश्न नम्बर 18, मानव वृद्धि र विकास सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छैन? अप्सन क वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। अप्सन ख वृद्धि र विकास परिमाणात्मक हुन्छन्। अप्सन ग वृद्धि कोषीय परिवर्तन हो भने विकास सङ्गठनात्मक परिवर्तन हो। अप्सन ग वृद्धि लगातार हुँदैन तर विकास लगातार हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख वृद्धि र विकास परिमाणात्मक हुन्छन्। प्रश्न नम्बर 19, मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? अप्सन क किशोर अवस्था, अप्सन ख मध्य अवस्था, अप्सन ग प्रारम्भिक वयस्क अवस्था र अप्सन घ यौन परिपक्वताको अवस्था। यसको सही उत्तर रहेको छ अप्सन ग प्रारम्भिक वयस्क अवस्था। प्रश्न नम्बर 20, नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरेको थियो? अप्सन क विक्रम सम्वत 2021, अप्सन ख विक्रम सम्वत 2023, अप्सन ग विक्रम सम्वत 2026 र अप्सन घ विक्रम सम्वत 2030। यसको सही उत्तर रहेको छ अप्सन क विक्रम सम्वत 2021। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 मा रहेको छ, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? अप्सन क एजुकेसन, अप्सन ख एजुकेसनल, अप्सन ग एजुक्याटम र अप्सन घ एडुकेयर एडुकेट। यसको सही उत्तर रहेको छ अप्सन ग एडुक्याक्टम। प्रश्न नम्बर 22, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो कसको भनाइ हो? अप्सन क स्टेफन, अप्सन ख स्किनर, अप्सन ग पिल र अप्सन घ हर्लक। यसको सही उत्तर रहेको छ अप्सन ग पिल। प्रश्न नम्बर 23, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन गर्नु नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क गेट्स र साथी, अप्सन ख क्रो एन्ड क्रो, अप्सन ग स्किनर र अप्सन ग वुडवर्थ। यसको सही उत्तर रहेको छ अप्सन क गेट्स र साथी। प्रश्न नम्बर 24, कक्षामा पढाएका जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? अप्सन क हिसाब राख्न सक्नु, अप्सन ख व्यवहार परिवर्तन हुनु, अप्सन ग व्यवहारमा परिपक्व हुनु र अप्सन घ सिकाइको स्थानान्तरण। यसको सही उत्तर रहेको छ अप्सन घ सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 25, प्याभलभको कन्डिसनिङमा सिआरले के जनाउँछ? अप्सन क स्वाभाविक प्रतिक्रिया, अप्सन ख निरन्तर प्रतिक्रिया, अप्सन ग अस्वाभाविक प्रतिक्रिया र अप्सन घ बाह्य प्रतिक्रिया। यसको सही उत्तर रहेको छ अप्सन ग अस्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 26, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइका क्षेत्रका वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको हो? अप्सन क 192 घण्टा, अप्सन ख 256 घण्टा, अप्सन ग 384 घण्टा र अप्सन घ 576 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन ग 384 घण्टा। प्रश्न नम्बर 27, विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? अप्सन ग किर, अप्सन घ टाइलर, अप्सन ग हिल्डा ताबा र अप्सन ग हिब्लर। यसको सही उत्तर रहेको छ अप्सन ग हिल्डा ताबा। प्रश्न नम्बर 28, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? अप्सन क मापनीय, अप्सन ख सान्दर्भिक, अप्सन ग क्रमबद्ध र अप्सन घ शिक्षकको क्षमतामा आधारित। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षकको क्षमतामा आधारित। प्रश्न नम्बर 29, छलफल विधिको फाइदा दिएका मध्ये कुन होइन? अप्सन क नेतृत्व क्षमताको विकास, अप्सन ख सबै विषयवस्तुमा उपयोगी, अप्सन ग विद्यार्थीको सक्रिय सहभागिता, अप्सन घ सहयोगात्मक सामूहिक क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ख सबै विषयवस्तुमा उपयोगी। प्रश्न नम्बर 30, सञ्चित अभिलेख विधि तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ? अप्सन क विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु, अप्सन ख विद्यार्थीहरूलाई सक्रिय बनाउनु, अप्सन ग विद्यार्थीको मौलिक प्रस्तुतिकरण पत्ता लगाउनु, अप्सन घ मूल्याङ्कनलाई वस्तुनिष्ठ बनाउन। यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो? अप्सन क कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन, अप्सन ख बसाइको व्यवस्थापन, त्यस्तै अप्सन ग सामग्रीको व्यवस्थापन र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि दत्तक प्रणाली अपनाइएको थियो। अप्सन क बेलायती प्रणाली, अप्सन ख अमेरिकी प्रणाली, अप्सन ग डेनमार्कको प्रणाली र अप्सन घ युनिसेफको प्रणाली। यसको सही उत्तर रहेको छ अप्सन ख अमेरिकी प्रणाली। प्रश्न नम्बर 33, प्रश्न 33मा रहेको छ, विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समयावधि कति हुने व्यवस्था छ? अप्सन क 40 मिनट, अप्सन ख 45 मिनट, अप्सन ग 50 मिनट र अप्सन घ 60 मिनट। यसको सही उत्तर रहेको छ अप्सन घ 60 मिनट। प्रश्न नम्बर 34, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गतिअनुसार सिक्न पाउनु कुन शैक्षणिक सङ्गठनको विशेषता हो? अप्सन क कक्षा शिक्षण, अप्सन ख विषय शिक्षण, अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण र अप्सन घ बहुकक्षा शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ग बहुकक्षा बहुस्तर शिक्षण। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धान भनेको योजना, कार्यान्वयन र नतिजाको पहिचानसहितको चक्रिय प्रक्रिया हो। यो कसको भनाइ हो? अप्सन क स्टेभेन्स, अप्सन ख कुर्ट लेभिन, अप्सन ग लरेन्स स्टेनहाउस र अप्सन घ जोन क्याप्लर। यसको सही उत्तर रहेको छ अप्सन ख कुर्ट लेभिन। प्रश्न नम्बर 36, कम्प्युटरको ददत यन्त्र हो? कम्प्युटर ददत यन्त्र हो। अप्सन क डाटा सङ्ग्रहित गर्ने यन्त्र, अप्सन ख कार्य सम्पादन गर्ने यन्त्र, अप्सन ग स्वचालित यन्त्र र अप्सन घ प्रोग्रामेबल यन्त्र। यसको सही उत्तर रहेको छ अप्सन घ प्रोग्रामेबल यन्त्र। प्रश्न नम्बर 37, दिएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? अप्सन क सुपर स्क्रिप्ट, अप्सन ख बोल्ड, अप्सन घ इटालिक्स, अप्सन घ रेगुलर। यसको सही उत्तर रहेको छ अप्सन क सुपर स्क्रिप्ट। प्रश्न नम्बर 38, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित छ? अप्सन क वर्ड, अप्सन ख एक्सल, अप्सन ग एसेस र अप्सन घ एकाउन्ट सफ्टवेयर। यसको सही उत्तर रहेको छ अप्सन ख एक्सल। प्रश्न नम्बर 39, कम्प्युटरभित्रको कति जिबीको हार्ड डिस्क मेमोरीमा एक मिनी ई पुस्तकालय अटाउन सकिन्छ? अप्सन क 1000 जिबी, अप्सन ख 500 जिबी, अप्सन ग 100 जिबी र अप्सन घ 1200 जिबी। यसको सही उत्तर रहेको छ अप्सन क 1000 जिबी। प्रश्न नम्बर 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा देखिएको मुख्य समस्या कुन हो? अप्सन क पूर्वाधारको कमी, अप्सन ख बजेटको कमी, अप्सन ग शिक्षकमा ज्ञानको कमी र अप्सन घ विद्यार्थीमा क्षमताको कमी। यसको सही उत्तर रहेको छ अप्सन क पूर्वाधारको कमी। प्रश्न नम्बर 41, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? अप्सन क 2072 माघ 16 गते, अप्सन ख 2072 फागुन 16 गते, अप्सन ग 2072 पुस 16 गते र अप्सन घ 2072 चैत्र 16 गते। यसको सही उत्तर रहेको छ अप्सन ख 2072 फागुन 16 गते। प्रश्न नम्बर 42, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको? अप्सन क सातौँ, अप्सन ख आठौँ, अप्सन ग पाँचौँ र अप्सन घ छैटौँ। यसको सही उत्तर रहेको छ अप्सन घ छैटौँ। प्रश्न नम्बर 43, शिक्षा नियमावली 2059 संशोधनसहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 13 जना, अप्सन ख 17 जना, अप्सन ग 18 जना र अप्सन घ 11 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 17 जना। प्रश्न नम्बर 44, रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरेको छ? अप्सन क 25%, अप्सन ख 20%, अप्सन ग 15% र अप्सन घ 10%। यसको सही उत्तर रहेको छ अप्सन ख 20%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दिएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ नगरपालिकालाई रहेको छैन? अप्सन क आधारभूत शिक्षा, अप्सन ख सामुदायिक शिक्षा, अप्सन ग विशेष शिक्षा र अप्सन घ माध्यमिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ माध्यमिक शिक्षा। प्रश्न नम्बर 46, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। अप्सन क च्याउ, अप्सन ख दुबो, अप्सन ग धनियाँ, अप्सन घ लेउ। यसको सही उत्तर रहेको छ अप्सन घ लेउ। प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 मा रहेको छ, पूर्व दिशातर्फ फर्केर 6 जना साथीहरू A B C D E र एफ बसेका छन्। त्यस्तै ए र ई को बीचमा सी बसेको छ, बी ई को लगत्तै दाहिने तर डी को बायाँ बसेको छ, एफ दाहिने छेउमा बसेको छैन भने ई को दाहिनेतर्फ कुन चाहिँ ई को दाहिनेतर्फ चाहिँ कतिजना मान्छेहरू रहेका छन् भन्छ। के भन्छ प्रश्नले? पूर्व दिशातर्फ फर्केर 6 जना साथीहरू A B C D E र एफ बसेका छन्। ए र ई को बीचमा सी बसेको छ, बी र ई को लगत्तै दाहिनेतिर डी दायाँ बसेको छ, त्यस्तै एफ दाहिने छेउमा बसेको छैन भने ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन्? अप्सन क 1, अप्सन ख 2, अप्सन ग 3 र अप्सन घ 4। यसको सही उत्तर रहेको छ अप्सन ख 2। प्रश्न नम्बर 48, तल दिएको चित्रमा समूह नमिल्ने चित्र पत्ता लगाउनुहोस्। अप्सन क ए, अप्सन ख, option B, option C, option D र अप्सन ई। यसको सही उत्तर रहेको छ अप्सन क ए, यसको सही उत्तर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 49, 450 को 10% कति हुन्छ? अप्सन क 40, अप्सन ख 45, अप्सन ग 50 र अप्सन घ 55। यसको सही उत्तर रहेको छ अप्सन ख 45। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50। दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस् भन्छ। अप्सन 1, 2, 3, 4 मध्ये कुन उत्तर मिल्छ भनेर भनेको हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन ख अथवा 2 नम्बर चित्र दिएको म्याट्रिक्समा सही उत्तर हुन्छ भन्दै हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते। के निस्कन्छ?